दर्शकवृन्द, आज म झापाको यो बिरिङ खोलामा जाँदैछु। किन जाँदैछु आज यो भिडियो पुरै हेर्नुहोला, तपाईहरुका लागि भनेर विशेष बनाउँदैछु।
खाइराख्नु पर्यो नि त्यो। खानामा त कुनै कमी छैन हाम्रो। खाएन भने त सकिँदैन नि काम गर्नु।
नमस्कार दर्शकवृन्द, म यतिखेर खोलाको ठ्याक्कै यो बगरमा छु, बिरिङ खोलाको बगरमा। यो झापाको कन्काई नगरपालिका वडा नम्बर 8 भन्छ यसलाई। अस्ति मैले एउटा भिडियो हालेको थिएँ नि, तपाईहरुले हेर्नुभयो। चारजना दिदीबहिनीले घरभरि मेडलै मेडल राख्नु भएको छ। अनि यस्ता कति धेरै सामानहरू छन् यहाँ देखाउँछु, काउन्ट गर्नु पनि सकिन्छ। घरका चारजना छोरी र एकजना छोराले घरभरि मेडल भर ल्याउनु भएको छ। तर उहाँहरू के गर्नु हुँदो रहेछ भनेर पछिल्लोचोटि मलाई धेरैजनाले भनेपछि म यहाँ भिडियो बनाउन आएको छु।
खेलेर ल्यायो, घरमा राखिएको छ, अहिलेसम्म केही त्यसको छैन, केही गरेको होइन। खालि खेलियो, मेडल ल्यायो, घरमा राख्यो, घरमै छ। त्यसको खै उपाय त भएको छैन, त्यो मेडल ल्याएको केही राख्यो मात्रै।
ल्याएर राखियो मात्रै, खेलियो मात्रै। घरका चारैजना छोरी, अहिले एकजनाको त विवाह भएर गइसक्नु भएको छ माइली छोरी, अन्य छोरीहरू तीनजना छोरी एकजना छोरा, अनि उहाँहरू जो हुनुहुन्छ सरकार हेम्ब्रम दाई, उहाँको श्रीमती, सबैजना चाहिँ दिनभरि यो बिरिङ खोलाको बगरमा बालुवा चाल्नु हुँदो रहेछ।
4-5 बजीदेखि खोलामै खट्छु नि हो, के गर्नु, नखटी नहुने। पहिलेदेखि नै सानो सानो केटाकेटी थियो, के गर्नु, यही खोलाको भरले हुर्काइयो पनि पढाइयो पनि। अब के गर्नु, अहिलेसम्म पनि दुःख गरिराखेको छु छोराछोरीको लागि, गर्नै पर्यो।
यो भिडियो सम्प्रेषण गर्न आवश्यक थियो थिएन मलाई थाहा छैन, तर उहाँहरूले यति धेरै मेहनत गर्ने हुनुहुँदो रहेछ। यो मेहनत ती हातहरूलाई सबैसँग देखाउँ भन्ने हाम्रो चाहना भएर हामीले यो भिडियो सम्प्रेषण गर्दैछौँ। दिनभरिमा लगभग 2-3 ट्र्याक्टर चाहिँ उहाँहरूले गिटी चाल्नु हुँदो रहेछ
को अब काम छैन, सानो जात भएर हेपेको हो कि हेपेर काम नदिएको हो कि सरकारले पनि, कि गाउँको अब सदस्य अदस्यलाई नहेऱ्यो कि केही अहिलेसम्म केही सहयोग दिएकै छैन। यी गरिराखेको छु, छोराछोरीलाई पढाइराखेको छु। अब के गर्नु, छोराछोरीलाई पनि ल्याउनु पर्यो नि बेलामा, सबैले गर्नु पर्यो, हामी मात्रै बुढाबुढीले के गर्नु। सँगै ल्याउँदैछु, उनीहरू पनि गिटी चाल्दैछ, गर्दैछु।
दिन, अनि बालुवा बनाउनु हुँदो रहेछ। यही पैसाबाट चाहिँ आफ्ना छोराछोरीलाई पढाउनु हुँदो रहेछ, लेखाउनु हुँदो रहेछ। भन्नुहुन्छ मेडल भन्दा त बरु पैसै भइदिएको भए छोराछोरीलाई साह्रै सजिलो हुन्थ्यो भन्नुहुँदै थियो।
काममा यसो लगाइदिएपछि यसो 1-2 हजार महिनामा दियो भने मलाई पनि हुन्थ्यो कि भनेर त्यो पनि छैन।
यो भिडियो आज हामीले झापाबाट सम्प्रेषण गर्दैछौँ, उहाँसँग केही कुराकानी गर्दैछौँ। सम्बन्धित निकायले पनि पैसा र मेडलमा यहाँ कति धेरै फरक देखिएको छ, आज हामी यो भिडियो तपाईँहरूलाई झापाबाट देखाउँदैछौँ।
के हेम्ब्रम?
लुखी हेम्ब्रम, हजुर कतिमा पढ्नु हुँदैछ कि छोड्नुभयो अहिले?
हजुर, मैले प्लस टूबाटै छोडेको हो।
प्लस टूबाट छोडिसक्नुभयो।
हजुर
अहिले दिनभरि खोलामै हो, बालुवा चाल्ने नै हो।
हजुर, खोलामै हो अहिले त।
घरभरि त्यत्रो मेडलहरू राख्नु भएको छ होइन, तपाईँहरूले विभिन्न खेलहरूबाट जितेर आउनु भएको छ।
हजुर,
मेडलको महत्त्व कतिको रहेछ, कस्तो लाग्छ?
खै महत्त्व त के भन्नु र, अब घरमा खेलेर ल्यायो, घरमा राखिएको छ, अहिलेसम्म केही त्यसको छैन, केही गरेको होइन। खालि खेलियो, मेडल ल्यायो, घरमा राख्यो, घरमै छ। त्यसको खै उपाय त भएको छैन, त्यो मेडल ल्याएको केही राख्यो मात्रै, खेल्नु मात्रै।
ल्याएर राखियो मात्रै, खेलियो मात्रै।
मेडलको साटो त खै पैसा दिएको भए त घरको सहयोग पनि हुन्थ्यो होला, घरमा थोरै सहयोग। बाबा मम्मी यसरी काम गर्नुहुँदैछ, हामी पनि यहीँ हुन्छौँ, दिनभरि बाबा मम्मीसँगै काम गर्छौँ। अब त्यो मेडलको साटो अलिकति पैसा भएको भए त्यतिखेर घर सहयोग पनि हुन्थ्यो होला, यस्तो दुःख गर्नु पर्दैन होला सायद हामीहरूलाई।
हजुरले मेडलहरू ल्याउनु भएको छ नि होइन, कति धेरै मेडल प्रमाणपत्रहरू छ, के के गेम खेल्न सक्नुहुन्छ तपाईँ?
हजुर, मेडल त्यो ल्याएको भनेको रिलेमा हो। अब रिले खेलकुद मध्येमा भाला, ट्रिपल जम्प, हाई जम्प अनि 100 मिटर, त्यो रेसमा भन्दा 200, 300, 400 त्यस्तैमा छ। भलिबल छ कुनै।
सबैमा ट्यालेन्ट हुनुहुन्छ सबै।
ट्यालेन्ट
अहिले पनि कहीँबाट त्यस्तो खेलकुदहरूको आयो भन्यो भने जानुहुन्छ तपाईँहरू?
अब मौका मिल्यो भने जाइन्छ होला, त्यतिको सकिन्छ होइन, त्यतिको क्षमता चाहिँ छ, सक्छु, गरिन्छ त्यतिको। घरको अवस्थाले गर्दा चाहिँ अलिक अब भनौँ न त्यस्तो मौका पाइएको छैन अहिलेसम्म, त्यति चाहिँ हो।
बिहान 6 बजे आमा बुवासँगै भाइलाई पनि लिएर खोलामा आउने गर्छन् यी दिदीबहिनीहरू। घरभरि मेडल राखेर के अर्थ भयो र भन्छन्। अलिकति पैसा आइदिएको भए सायद बुवा मम्मीलाई सहयोग गर्न सक्छु भन्थे।
मन्जुली हेम्ब्रम हो। हजुर।
जस्तो केटाकेटीहरूले कति धेरै मेडलहरू लिएर आउनु भएको छ, हजुरहरू त खोलाको बिचमा बिहान उज्यालो भएदेखि साँझसम्म यहीँ हुनुहुँदो रहेछ नि।
ए बिहान 4-5 बजीदेखि खोलामै खट्छु नि हो, के गर्नु, नखटी नहुने। पहिलेदेखि नै सानो सानो केटाकेटी थियो, के गर्नु, यही खोलाको भरले हुर्काइयो पनि पढाइयो पनि। अब के गर्नु, अहिलेसम्म पनि दुःख गरिराखेको छु छोराछोरीको लागि, गर्नै पर्यो। अब के गर्नु, छोराछोरीलाई पढाउँदैछु, ल्याउँदैछन् पास खेलकुदमा, अब भालामा के केमा, अब सरकारले अब के के गर्नु लाउँछन् त्यही गरिराखेको छन्। कहिले खेलकुदमा जान्छु भन्छन्, कहिले भाला हान्नु जान्छु, कहिले अब केमा जान्छु, सबैमा पठाएकै छु। अब के गर्नु, एक पैसा दुई पैसा माग्छ, यसैमादेखि दिएकै छु। अब के गर्नु, बाबाआमाको काम यही हो छन्। अब नानीहरूलाई त अब गर्नु पर्यो काम, अरू केही गर्नु सक्दिनँ हामी। के गर्नु, पढ्दा पढ्दा अब मेडलहरू लिएर आएको छन्। अब के गर्नु, अब हामी सानो भएर पनि हामीको छोराछोरी 12 पढेको 11 पढेको, अब काम छैन, सानो जात भएर हेपेको हो कि हेपेर काम नदिएको हो कि सरकारले पनि, कि गाउँको अब सदस्य अदस्यले नहेऱ्यो कि केही अहिलेसम्म केही सहयोग दिएकै छैन। यी गरिराखेको छु, छोराछोरीलाई पढाइराखेको छु। अब के गर्नु, छोराछोरीलाई पनि ल्याउनु पर्यो नि बेलामा, सबैले गर्नु पर्यो। हामी मात्रै बुढाबुढीले के गर्नु, सँगै ल्याउँदैछु, उनीहरू पनि गिटी चाल्दैछ, गर्दैछु।
दिनमा दिनभरि तपाईँहरूले गिटी चाल्नुभयो भने नि घरमा कति 4-5 जना आउनुहुन्छ नि बिहानै नानीहरू, कति ट्र्याक्टर जति बनाउनुहुन्छ लगभग?
हजुर। कति ट्र्याक्टर बनाउनु, त्यही 2 ट्र्याक्टर 2.5 ट्र्याक्टर त्यति नै।
2 ट्र्याक्टर 2.5 ट्र्याक्टर बनाउनुहुन्छ दिनभरि बिहानदेखि बेलुकासम्म।
हजुर, बिहानदेखि बेलुकासम्मले।
अनि यो बेच्यो अनि यसैबाट आएको पैसाहरूबाट चाहिँ अनि केटाकेटीलाई पढाउने बढाउने गर्छ।
हजुर हजुर, पढायो।
यो ट्रफीको ठाउँमा पैसा दिएको भए हुन्थ्यो नि, कहिलेकाहीँ त त्यस्तो लाग्दैन तपाईँलाई?
हजुर। खोइ दिएन, लाग्छ नि, आश त लाग्छ नि, दिन्छ कि। अब त्यो साटो पैसै दिएको भए हुन्थ्यो, केटाकेटीलाई यसो कापी पेन्सिल किन्नु पैसा हुन्थ्यो, अब दिँदैन। खोइ आश त गरिराखेको छैन, दिँदैन।
भोलि ज्यानलाई शरीरलाई केही छट्ट भइदियो भनेदेखि केटाकेटीलाई पढाउन साह्रै गाह्रो हुने रहेछ।
त्यही त, साह्रै गाह्रो हुन्छ नि, आफैसँग एक पैसा हुँदैन। अब गिटी बेच्यो, त्यसैदेखि नुन लिएर भुटुङ लिएर खानु त सबै त्यसैदेखि नै। अब के गर्नु, गर्नु पर्यो। आश गऱ्यो भने कोही आशले अब यसो भनिन्छ नि, दिन्छ कि, केटाकेटीलाई पनि सोधिन्छ, पैसा दिन्छ, के को दिन्छ, दिँदैन नि।
त्यही ट्रफी मेडलहरू मात्रै।
ओ त्यति। अब त्यो म पनि भन्छु, त्यो ल्याएर के गर्नु, यसो काममा यसो लगाइदिएपछि यसो 1-2 हजार महिनामा दियो भने मलाई पनि हुन्थ्यो कि भनेर, त्यो पनि छैन। दिएको भए हुन्थ्यो, त्यो ल्याएर के गर्नु हामीले, न पखालेर खानु न पकाएर खानु,